नाम लल्लु राम चिडिमार।
हजुर।
पछि मेरो हुक्का पानी त्यति बेला बन्द गर्थे, अहिले हुन्थ्यो भने
समुदायले
तकै पानीलाई छिर्की घरमा तब साफ होत धोबी।
लास्टमा धोबी लिने, धोबी आएर कपडा सब त्यही 60-65 घरको है, त्रिशुल दिब्रो छोडेर अनि पूजा सुजा गरेर
65 घरहरू
6 दिनमै नरन गरिदिने?
6 दिनमै हो त्यहाँभन्दा माथि
ए,
त्यसलाई दक्षिणा सक्षिणा दिएर के दलितबाट हटाएर नै उतातिर लाग्न
जनजातिमा होइन, तर सीमान्तकृत भाषा भनेको त अवधि नै हो।
अवधि नै हो।
अवधि
हाम्रो रामुजीलाई थाहा होला, तिनी त्यो नङ काटेर त्यो भुर्कीमा राखेर त्यहीलाई चाहिँ छ हाम्रो समाजमा पनि छ सर,
नङ काटेर राख्छ समुदायमा। साहेब, सिपाही, कटुवाल, देवान जस्तो
थियो सब छ। तिहार छोडेर एकदम नजदिकी नाथ छोडेर बाँकी जान्छ। पैपुजी आयो भने हाम्रोमा लगन लिएर जान्छन् है।
किन बिजोडा गरेको होला?
खै अब पुर्खाहरूले चलाउने सर है, जस्तै उसलाई अगुवा बनाए जस्तै बडगर जस्तै।
पुर्खाले चलाएको जोडा।
तपाईँको मुखबाट सुनौ न, तपाईँको शुभ नाम के अरे?
मेरो नाम लल्लु राम चिडिमार, घर कोहलपुर नगरपालिका वडा नम्बर 15 चौधरिया।
हजुर हजुर। कति वर्षको हुनुभयो? हजुर,
अहिले म 43 वर्ष छु सर।
43 वर्ष।
43 वर्षको
पढ्नु भएको छ अलिकति?
हजुर पढेको छु, म एसएलसी पास गरेको छु सर, श्रीराम मावि हल्दारपुरबाट।
कति कति कुन स्कुलबाट?
हलधरपुरबाट होइन,
ए
पूजा गर्न जान्छन् कि अनि त्यो हजुर अब अहिले नवरात्रि आउँछ नि, अनि पूजा गर्न जाने बेलामा तिनीहरूले दुर्गालाई खुसी पार्नको लागि जिब्रो छोड त्रिशुल जस्तो हुन्छ, तिनवटा त्रिशुल है, त्रिशुल दिब्रो छोडेर अनि पूजा सुजा गरेर देवीलाई भेटी त्यही खुन आउँछ त्यहाँबाट उ गरेर चाहिँ
पूजा गरेर नौदुर्गामा मात्रै। हजुर, त्रिशुल त्यही खुन चाहिँ चढाउँछ। जस्तो यिनीहरूले जस्तो चढाउने मान्छे जुन हुन्छ नि गुरुवा, तिनीहरूले नौ दिनसम्म के गर्छन्, व्रत गर्छन्,
हजुर 9 दिनसम्म गर्नेले गर्छ, नगर्नेले गर्दैन।
नत्र त्यही दिन मात्रै, नवरात्रिको दिन मात्रै गएर चाहिँ गर्ने तिनीहरूले
अन्तिम दिन हुन्छ जुन त्यो दिन त्यो जिब्रो छेडेर
अन्तिम दिन। जस्तो एउटा मान्छेले एकपल्ट छेड्छ कि त्यो पोहोर साल छेडेकोले अहिले पनि छेड्ने, अर्को पनि छेड्ने हुन्छ,
नै त्यो जसको खुसी हुन्छ त्यसले चाहिँ मैले देवीलाई चाहिँ पूजामा भेटी गरेर चढाउँछु।
खुसी हुन्छ। त्यो व्रत गरेर उसले चाहिँ जस्तो मैले देवीलाई जस्तो ऊ भन्छ नि, भाकल गर्ने भन्छ नि, भाकल गरेकोले मात्रै गर्छ।
भाकल गर्ने हो त्यही गर्छ सर। भाकल गरेकोले मात्रै गर्छ, त्यही हो।
जस्तो यहाँको मान्छेहरूले, हाम्रो चाहिँ भनौँ न कोहलपुर नगरपालिकाभित्रको मान्छेहरूले त्यस्तो गर्नुभएको थियो भने
हाम्रो यहाँ छैन, बेलासपुरमा थिए 2-4 जना।
ए,
बेलासपुरकाले त गर्थ्यो, मैले त्यो बागेश्वरीमा देखेको होइन।
हजुर हजुर
अनि बागेश्वरी बाहेक अन्त त छेड्दैनन् नि, देवीकै मन्दिरमा गएर मात्रै गर्छन्।
देवीको मन्दिरमा पनि गर्थे। अनि गाउँमा यो देवी पीठ हुन्थ्यो नि, त्यो काली मैया भन्थे, काली मैया मन्दिर छ नि बेलासपुरमा, त्यो काली मैया मन्दिरमा गएर पनि त्यहाँ पनि छेड्थे।
काली मैया, बेलासपुरको काली मैया।
कोही बागेश्वरी पनि जान्थे, त्यहाँ पनि गए,
ए भनेपछि बागेश्वरी र काली मैया भनेपछि तपाईँहरूको जस्तो तपाईँहरू बेलासपुरबाट यहाँ आउनुभन्दा पहिला त त्यही हो तपाईँहरूको पनि, त्यही तपाईँहरूको पुर्खाले चाहिँ त्यो गर्नुहुन्थ्यो।
त्यही हो।
यता आइसकेपछि, कोहलपुर आइसकेपछि यताकाले त्यति चाहिँ
यताको अहिले हलदारपुर यहाँ गरे छैन छैन
त्यस्तो चाहिँ गरेको छैन। त्यो कर्म चाहिँ छोड्दै गएको हुन् कि अब त्यो के छ,
नै यता अब त्यस्तो गुरुवा पनि छैन है।
त्यो छेड्ने भनेको गुरुवाले मात्रै, अरूले गर्दैन।
जो मतलब त्यो अलि धामी झाँक्री गर्छ नि त्यस्तोले मात्रै गर्छ,
सबैले त सक्दैन होला होइन सायद।
अनि कोलपुरको चिडियामारमा गुरुवा चाहिँदैन?
सबैले गर्छ। चाहिन त चाहिन्छ, तर अब छैन नि त के गर्ने सर।
छैन,
यस्तै अरू अरू
कसरी चुन्ने हो? उसको छुट्टै के हुन्छ? गुरुवाको मन्त्र हुन्छ कि कसरी गुरुवा बन्छ?
गुरुवा चाहे त्यसको छुट्टै मन्त्र हुन्छ सर। अब त्यो गुरुवाबाट सिकेर तिनीहरूले आफ्नो
कसैले उसलाई केही ज्ञान दिनुपर्छ गुरु बन्नको लागि?
गुरु भन्नको लागि त ज्ञान जस्तै हामी स्कुल जान्छौँ नि, त्यो शिक्षकबाट दीक्षा लिनु
दीक्षा लिनु पर्यो।
दीक्षा लिनु पर्यो।
पर्यो, त्यो हिसाबले गरेको।
ए, अनि गुरुमा छुट्टै शक्ति के छ त्यस्तो?
अब त्यो त अब सर
कण्ठी जस्तो तपाईँहरूको गुरुवाले कण्ठी लगाउँछन्।
ए त्यो कन्ठीको त छ छुट्टै पाटो हो। जस्तै अब हामी गुरु त्यो गुरु मन्त्र दिन्छ होइन, धार्मिक हिसाबले त्यो मन्त्र गरेर त्यो धर्मशास्त्रको आधारमा त्यो छुट्टै गुरु हो। अनि यो
जस्तो यो चौधरीहरूकोमा एउटा के छ भने, जस्तो पहिला साधु बने, साधु बनिसकेपछि अनि तिनीहरूले रक्सी जाँड रक्सी सारा छोड्ने हुन्छ, मासु छोड्ने हुन्छ।
हजुर
अनि कोही कोही साधुहरू फेरि चाहिँ त्यसमा खान्छन् र अनि उनीहरूलाई त्यसरी खाएको थाहा भयो भने गाउँबाट हुक्का पानी
त्यस्तै छ, त्यो हाम्रोमा पनि त्यस्तै छ सर।
चाहिँ बारिदिने भन्थ्यो,
बाँड्दैन। जस्तै कोहीले कन्ठी लगायो अनि तोडेर खाना लाग्यो नि, त्यसलाई पछि मिसाउँदैनन् कि छ हाम्रो त्यो
लगायो त्यसलाई समाजमा मिसाउँदैन। त्यो पनि
चिडियामारभित्र पनि फेरि छुवाछुत तलमाथि जात हुन्छ?
छैन यिनीहरू छैन।
छैन छैन,
ए, एउटै जात हो, सब समान हो, बराबर हो।
सामान हो सर।
तपाईँहरूको यो छ नि, अब हिन्दू त तपाईँहरू हिन्दू नै हो, अनि हिन्दू मान्ने मध्येकोले कतिले यो चाहिँ जस्तो भैलो खेल्न जाने, होइन, त्यसो
हजुर
तिज मनाउने।
तिहारमा चाहिँ तिजमा यस्तो गर्छ नि, तपाईँहरूकोमा त्यस्तो छ कि छैन? भैलो खेल्न जानुहुन्छ कि नै?
भैलो खेल्न अब पहिला जाँदैन थिए सर होइन, पहिला जाँदैन थिए त्यो, मतलब त्यो तिहार त मान्थे, दिवाली मान्थे, भैया दुजहरू त्यो टिका त्यो लगाउँछ नि, लगाउने त्यो सब गर्थे, तर भैलो चाहिँ खेल्न जाँदैन थिए।
पहिला जाँदैन थिए, तिहार मान्थे, दिवालीको रूपमा मान्थे, टिका लगाउने।
अहिले अब जे होस् त्यो
अहिले
बच्चाहरूले सिक्यो।
बच्चाहरू सिक्दा सिक्दै
अहिलेको बच्चाले गर्छ, पहिला तपाईँहरू चाहिँ त्यो त्यसमा जानु हुँदैन।
त्यो गर्दैन थिए।
अनि जुवा खेल्ने हुन्छ नि, जुवा खेल्थे नि पहिला पनि खेल्थे।
त्यो त खेल्छ, जुवा त खेल्छ सर, पहिला पनि खेल्थे, अहिले पनि खेल्छ।
के खेल्छ?
ए
तासा खेल्छ, पासा खेल्छ, तास अथवा
तास पनि खेल्छ, खटखटे सब खेल्छ सर।
खडखडै खेल्छ।
अनि तपाईँहरूको यो जुन छ नि जस्तो यो चिडिमार समुदायमा, चिडिमार समुदायको चाहिँ जस्तो नेपालमा एउटा संस्था छ होइन चिडिमार समुदायको, यहाँ कोलपुरमा त्यस्तो संस्था बनाउनु भएको छ कि नै?
भैलिया विकास यहाँ सर सस्ता थिएन,
बनाउनु
मैले नै चिडिमार एकता
त के ल्याउनु भयो?
कृषक समूह नै गठन गरेर
ल के बनाउनु भएको अरे?
चिडिमार एकता कृषक समूह भनेर मैले नै आफ्नै पहलमा एउटा
चिडिमार एकता कृषक समूह।
चिडिमार एकता
हजुर
कृषक समूह के काम गर्छ यसले? मुख्य के छ?
यो हामीले सर अब जस्तै खेतीपाती गर्ने होइन,
कसको हजुरकै अध्यक्षतामा हो?
अध्यक्ष म सचिव थिएँ सर त्यति बेला, त्यो प्रेमपुरको राधे चिडिमार भन्ने अध्यक्ष थिए,
अध्यक्ष को थियो? ए
राधे चिडिमार अध्यक्ष।
अनि फुलङ्गी चिडिमार कोषाध्यक्ष,
अध्यक्ष, सचिव र अध्यक्षको लेख्ने सबैको सम्भव पनि होइन।
हजुर बाँकीहरू सबै जति थियौँ सबैलाई सदस्यमा
कति कति सदस्य बनाउनु भएको थियो सबै चिडिमारहरूको?
सबैलाई समेटेरै लगेको थियो सर।
सबै चाहिँ सदस्य
हजुर
भनेपछि तपाईँहरूको त्यो बनाएर उ गर्नुहुन्थ्यो होइन। अनि जस्तो तपाईँहरूको जस्तो चौधरीहरूमा के छ भने अब जस्तो अगुवा बनाउने भन्ने हुन्छ होइन यिनीहरूको, त्यस पछाडि चौधरी छुट्याउने अथवा त्यस पछाडि यो के अरे गुरुवा छुट्याउने माघीमा गर्छन् नि यिनीहरूले।
हजुर हजुर।
तपाईँहरूको मात्रै समुदाय छ भने, तपाईँहरूको मात्रै समुदाय भयो भने त्यसको पनि त्यसलाई चौधरी भन्छ कि सायद मुख्यलाई
चौधरी हाम्रोमा पनि भन्छ सर, जस्तै थारूमा बडघर भन्छ नि, बडघर भन्छ हो, हाम्रोमा चौधरी भन्छन् कि
चौधरी भन्छ मुख्यलाई। थारूलाई बरगढ भने जस्तै तपाईँहरूकोमा चौधरी भन्छ।
ए
हाम्रोमा चाहिँ चौधरी भन्थे, थारूमा बडघर भन्छन्, त्यो छ। तर अहिले 2-3 वर्षदेखि हाम्रो यहाँ थिएन, हाम्रो यहाँ पनि हेर्ने त्यही बेलासपुरको हेर्थे यहाँ पनि के होइन।
यहाँ थिएन, बेलासपुरकैले हेर्थ्यो चौधरी।
त्यो कारणले गर्दा अहिले अलि
उसले के हेर्छ? उसलाई के दिनुपर्छ?
त्यसलाई उसलाई केही दिनु पर्थेन, जस्तै उसलाई अगुवा बनाए, जस्तै बडघर जस्तै
बडगढ जस्तै तपाईँहरूकै समुदायले उसलाई अगुवा बनाउनु भयो।
अगुवा बनायौँ जस्तै। अनि अब त्यसले के गर्थ्यो भन्दाखेरि जस्तै अन्यत्र बिहा गर्यो, अर्को जात ल्यायो भने त्योबाट दण्ड जरिवाना गर्ने,
ए
ए तपाईँको समुदायको कुनै केटाले बाहिरबाट ल्यायो भने केटी गयो भने के गर्ने?
केटी गर्यो भने त्यसलाई पनि कारवाही गर्ने होइन,
केटीलाई कारबाही गर्ने अथवा केटीको बाबुआमालाई कारबाही हुन्थ्यो कि नै?
त्यो हुन्थ्यो,
बाबुआमालाई पनि किन चाहिँ छोरीलाई उता त्यसरी किन हेरिनस्, हेर्नु पर्थ्यो छोरीलाई।
हेरेन छैन, त्यो गर्थ्यो हजुर। अनि प्लस अरू जस्तै नराम्रा कामहरू समाजमा गर्यो कसैले अब होइन, आफ्नै त्यहाँ पनि मिलाउने काम उसले
ए
मिलाउने काम चौधरीकै काम हुन्थ्यो,
चौधरीले गर्थ्यो, जे उसले गर्थ्यो त्यसलाई मान्थे।
उसले भनेको मान्थे।
तर अब सर यो
पछिल्लो समयमा अब आफ्नो
म परिवर्तन हुँदै गयो, अब कुराहरू मान्न लागेनन् अहिले 4-5 वर्षदेखि अहिले लथाले।
पहिला त बेलासपुरकोले हेर्थ्यो, अब दूरीको हिसाबले पनि टाढा हुनुभयो तपाईँहरू।
हजुर टाढा भयो सर।
अनि जस्तो बिलासपुरको नहुँदाखेरि तपाईँको सानोतिनो झगडा पर्यो, केही पर्यो, मानव हल्दरपुरमा भएको चिडिमार बस्तीमा केही झगडा पर्यो, अनि यहाँको बस्तीमा केही झगडा पर्यो तपाईँहरूकै लागि भने त पहिला त अब अरू समुदायसँग गएर चाहिँ गुहार माग्ने त कुरो भएन।
हजुर हजुर
पहिला त जस्तै तपाईँको कुनै समस्या भयो भने त तपाईँलाई सोध्न आउला, तपाईँको चिडिमार जाने बुझेको यही छ भनेर।
आउँछ आउँछ सर।
अनि त्यस्तो भयो भने तपाईँहरूको अलिकति बढी हेरिदिने, यो समुदायको लागि हेरिदिने को छ? तपाईँ नै हो कि अर्को कुनै छ? तपाईँले पनि मान्ने मान्छे कोही छ? जस्तो तपाईँलाई भनौँ, तपाईँलाई सबभन्दा अप्ठ्यारो पर्यो, हाम्रो समुदायमा अप्ठ्यारो पर्यो भने चाहिँ तपाईँ पहिला कोसँग सल्लाह गर्न जानुहुन्छ?
पहिला अहिले त पहिला त अहिले छन् जस्तै हलदारपुरमा अब थिए हाम्रो फुफाज्यू बाँकी चिडिमार भन्ने, एजेन्टको हिसाबमा तिनी बुढा पनि थिए होइन, बाँकी चिडिमार अहिले त बित्नु हो।
के अरे बित्नुभयो हजुर।
त्यसपछि यहाँ प्रेमपुरमा छन् राधे, अनि तिनी बड्डा पनि बिते, अर्को राधे छ जो अध्यक्ष भने त्यो मतलब मेन मेन 2-4 जना बसेर छलफल गर्थ्यौँ, मिलाउँथ्यौँ, नमिलेको छ छ छ हाम्रो समाजमा पनि छ सर।
बसेर तपाईँहरूले जस्तो पञ्चायत भन्ने त छ नि अझै पनि जस्तो यो समुदायमा।
अब पहिला जस्तो छैन, पहिला त एकदमै टाइट गरेर नै होइन, पाया अब त्यसलाई अब समाजमै नै नपस्न दिने, तर त्यो अब छुवाछुत त्यो रूढिवादी हट्दै गयो नि, त्यसलाई हटाएर अहिले
पहिले
के अब त्यो छोडेर इलाकातिर जान्छ के सेकेतिर?
अब जान्छ सर इलाकातिर पनि।
सानोतिनो केसहरू सिधै इलाकामा जान्छ कि अझै सकभर यहीँ मिलाउँ भन्ने हुन्छ?
नै सानोतिनो केस त मिलाइहाल्छ, अब ठुलै भयो भने त्यस्तो इलाकातिर छन् भने उनी डाइरेक्ट इलाकामै जान्छ,
अलि ठुलो केस भयो भनेको नमान्ने जस्तो भयो, अब तपाईँहरूले सम्झाउँदा पनि नसम्झाउने जस्तो भयो भने यिनीहरू इलाकामा जाने, इलाकाले जे गर्छ त्यही गर्ने, त्यस्तो हुन्छ होइन?
इलाकैमा जान्छ। हजुर, सकभर शान्तिनाम त मिलाएर
अनि यति थोरै समुदाय छ, अनि तपाईँहरूको बिहा गर्दा कुन जातिसँग बिहा गर्ने त?
सकभर अहिले त हामी
आफ्नै आफ्नै बिचमा त बिहा हुँदैन होला,
आफ्नै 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 बिचमा हुँदैन, चिडीमारकै चिडीमारमै हुन्छ, तर आफन्त हुँदैन नि।
आफ्नैमा हुन्छ, चिडीमारको चिडीमारमै हुन्छ नि, आफन्त गोतियारभित्रको हुने भएन फेरि।
गोतिया छोडेर एकदम नजदिकी नात छोडेर बाँकी
त्यही त, चिडीमारको चिडीमारमै हुन्छ।
चिडीमारमै। तर अहिले के छ, अहिले लगभग 100मा 2-3% अहिले बाहिरी समुदायबाट पनि बिहा गरेर ल्याएछन्।
अनि तपाईँहरूकोमा बाहिरी समुदायसँग नै भयो। अनि जस्तो त्यो तपाईँहरूकोमा प्रेम विवाह हुन्छ नि, लभ म्यारिजको त पहिला त अब कसैले विवाह गर्यो भने दण्ड जरिवाना जाऊ चौधरीले गर्ने थियो।
अहिले गर्दैनन्, ल्याउँछन्, अहिले गर्छ
प्रेम विवाह चाहिँ अब अलिअलि सुरु हुन थालिसक्यो।
थालिसक्यो सर अहिले।
केटाहरूको त चाहिँ जस्तो प्रेम विवाह गर्यो भने तपाईँले जस्तो मान्नु छोडिदिनु भयो, केटीहरूको हकमा के छ?
केटीहरूको हकमा पनि छ सर, अहिले चलिराखेको छ।
अलिअलि चलिराखेको छ।
गयो भने ल ठिक छ, उमेर पुगेछ भने
अनि जस्तो छ नि, जस्तो अरू समुदायमा के देखिन्छ भने अर्कोको श्रीमती पनि विवाह गरेर ल्याउँछ।
ल्याउँछ।
यो समुदायमा जस्तो कुनैले अर्कोको श्रीमती लिएर आयो, अब के हुन्छ?
त्यस्तोमा अब त्यो ल्याइहाल्यो भने त्यसको जारी तिर्ने, उसले जारी तिर्छ, प्लस उसले छोडिदिन्छ।
जारी तिर्छ, उसलाई दण्ड जरिवाना गराउने काम हुन्छ, चौधरीले गराउँछन्।
त्यही भएर जारी गराउँछन्, बाँकी त्यो श्रीमतीलाई उसैलाई जसले ल्यायो उसैलाई जिम्मा लगाइदिने।
उसैलाई जसले लिएर आउँछ उसैलाई भिडाइदिने काम हुन्थ्यो।
त्यो अहिले
त्यस्तो अरू समुदायको विवाह गरेर ल्याए पनि स्वीकार्य हुन्छ।
स्वीकार्य हुन्छ, अहिले स्वीकारिराखेछन् छन् त अहिले हाम्रै छ अहिले जोसुकै ल्याइदियो
कसै माना कुनै चौधरीको ल्याइदियो अथवा कुनै बाहुनको ल्याइदियो अथवा जसको जोसुकैको ल्याइदिए पनि। अनि जस्तो दलित मध्येका छन् नि अरू बिक सुनार यी परियार जसको ल्याए पनि
त्यो पनि ल्याएको छन्, एक दुईजनाले ल्याएछन्, हल्लापुरमै छन्, अब ल्याएछन्, गरेका छन्, खाएका छन्।
त्यस्तै ल्याउँछन् भने पनि अब पछिल्लो समयमा त्यो छोड्दै छोड्दै गइरहेका छन्।
हजुर, त्यो अहिले के हो
ए, तर पहिला चाहिँ सजाय दिने त्यस्तो चाहिँ थियो,
थियो, पहिला सजाय दिने थियो समाजबाट, त्यसलाई बाहिरै होइन, अनि त्योबाट समाजमा फेरि मिलाउनलाई त्योबाट दण्ड जरिवाना 10,000 15,000 20,000 कस्तो हो तोकेर लिन्थे।
बहिष्कार गर्ने थियो। जस्तो पहिला पहिला तपाईँहरूको जस्तो चौधरी चुन्दाखेरि नायब, सिपाही, कटुवाल, देवान जस्तो
थियो सब छ,
सबै थियो।
सबै थियो।
अब अहिले के छ?
अहिले त्यही भन्छु, अब 4-5 वर्षदेखि
पछिल्लो समयमा त्यो बनाउन छोडियो। अब त्यो बनाउन छोड्दाखेरिको अप्ठ्यारो के हुने रहेछ त?
छोडेछ। अब त्यो अप्ठ्यारो त अब अप्ठ्यारो के हो, त्यति बेला कटुवाल, सिपाही, नायब के के भन्थे नि, त्यति
नायब हुन्थ्यो, सिपाही हुन्थ्यो, कटुवाल हुन्थ्यो, देवान हुन्थ्यो, मुख्य चाहिँ चौधरी हुन्थ्यो।
कटुवाल हुन्थ्यो, देवान हुन्थ्यो, चौधरी। त्यति बेला के थियो भने कसैको कुनै काम पर्यो भने जस्तै होइन, मान्छे नै बिते अनि सबै आयो भने ल है फलान कटुवाल एक हाँक लगाउँथे, सबैलाई बोलाउँथे, अनि सब जुट्थे कि जुट्यो भने सब समाज एकता हुन्थ्यो, त्यहाँ छलफल पनि हुन्थ्यो है।
खबर गर्ने होला कटुवाल। होइन।
अब त्यो अहिले हटिसकेपछि जे होस् मेन मेन मान्छे आफन्त
यो जस्तो यो नायब भन्ने हुन्थ्यो नि, त्यसले के काम गर्थ्यो? यिनको जस्तो सिपाहीले कस्तो काम गर्ने, यिनीहरूलाई छुट्याउँथ्यो होला होइन काम त?
छुट्याउँथ्यो, ल सिपाहीको काम फलानुलाई बोलाउन जानु छ है, त्यसलाई बोलाएर ल्यायो भने त्यो जान्थ्यो, अनि ल है त्यहाँ सूचना गर्ने होला।
कटुवालले सूचना गर्ने होला।
अनि जिम्मे
देवान भन्नेको फेरि के भने पूजा गर्ने त होइन देवान भन्ने,
देवान देवानैले सायद पूजा गर्थ्यो कि हो।
देवानै हो कि जस्तो लाग्यो होइन। त्यस्तो चाहिँ थियो।
त्यो डिटेलमा हाम्रो रामुजीलाई थाहा होला, तिनी सायद त्यो लेखे थिए, तिनीकोसँग स्टोरी पनि होला, म सोध्छु।
अब रामु भनेपछि हल्दारपुरमा
बेलासपुर
अनि नमान्नेलाई कोरा पनि हान्थे अरे त्यति बेला?
बेलासपुर
त्यति बेला हान्थे सर, मैले त हेरेन है, बुवाहरूले कुरा गर्छन्, अब बुवालाई थाहा होला, बुवा त्यहाँ बस्नु
कोर्रा कोर्रा हान्ने।
के को बनाउँथे कोरी चाहिँ?
खै सर त्यो त मलाई थाहा भएन।
पहिला छालाको हो कि प्लास्टिकको डोरी हो कि केले हान्ने हो?
अब त्यो आउनु होला अनि बुवालाई थाहा होला।
ठिक छ। जस्तो तपाईँहरूलाई अलिक कतिको जानकारी छ, जस्तो हुक्का पानी बार्ने भन्ने हुन्थ्यो नि, त्यो फुकाउने हुन्थ्यो। चौधरीहरूमा के हुन्थ्यो भने जस्तो गाउँको मान्छेहरूले हुक्का पानी बार्यो अनि सबै मिलेर फेरि यसको फुकाइदिउँ भनेर फुकाउँथे कि।
हो त्यही हो हुक्का पानी। जस्तै मानव मैले अर्को बिहा गरिहालेँ है, अर्को बिहा जस्तै थारू नै ल्याएँ मानव सपोज ड्याड ल्याइसकेपछि मेरो हुक्का पानी त्यति बेला बन्द गर्थे, अहिले हुन्थ्यो भने समुदाय अब म फेरि समुदायमा मिल्नु पर्यो।
समुदायले मिल्नु पर्यो।
अनि तिनीहरूले दण्ड जरिवाना थोक्थ्यो, अब 20,000 लिने कि 50,000 लिने तोक्यो भने त्यति मैले दिन्थे जरिवाना।
त्यो
अनि सबै समाजलाई बोलाएर खुवाउँथे अनि खान्थे। त्यति बेला फेरि मेरो हुक्का सब
फुक्थ्यो
के हो त्यो हुक्का भने?
खुल्थ्यो कि। हुक्का भनेको
हुक्का पानी भने त्यो चुरोट ऊ खाँदाखेरि त्यो पानी बार्ने हो कि,
ए त्यो तान्ने।
पानी, पानी
ए त्यसको सँगै बसेर जुठो नखाने,
त्यो जस्तो भटुवा जुठो नखाने,
नखाने,
सँगै हुक्का नखाने,
भोजमा नराखिदिने, सामेल नगराउने, त्यस्तो हो कि।
नराखिदिने हो, नगराउने चल्थ्यो कि।
नत्र एउटै हुक्काले चल्थ्यो।
अनि तपाईँहरूको जस्तो छोरा पनि जन्मन्छ, छोरी पनि जन्मन्छ होइन। जस्तो धेरै समुदायमा कस्तो छ भने छोरी जन्मिसकेपछि अरूको घरमा जान दिन पर्ने, किन पढाउने होइन, यस्तो यस्तो भन्ने जुन थियो नि।
हजुर हजुर।
अब जस्तो यो चाहिँ दाइजो दिनुपर्ने, छोरो पाउँदाखेरि खुसी हुने, त्यस्तो देखिन्छ नि कतिपय समुदाय। तपाईँहरूको समुदायमा छोराछोरीको बिचमा के छ?
अहिले त्यो त्यस्तो त छैन सर, पहिला त थियो,
पहिला के थियो? पहिला थियो होइन, छोरीभन्दा छोरो चाहिँ हुनुपर्छ, छोरो भएपछि हेर्छ, छोरी चाहिँ अब अरूको घरमा जाने, छिटै विवाह गरिदिने त चलन हो नै।
हुनुपर्छ त्यो अर्को घरमा जाने यो हजुर।
अहिले तपाईँहरूकोमा छिटै विवाह गरिदिने के छ?
अहिले छैन सर।
लगभग सरदर कति वर्ष भएपछि बल्ल विवाह गर्नको लागि केटा खोज्नुहुन्छ?
अहिले न्यूनतम 17-18 भन्दा त कममा गर्दैनन् है।
गर्दैनन् होइन। 15 क्रस गरेपछि खोज्ने त्यस्तो हुन्छ कि 20 पुऱ्याउँछन्?
अहिले 20, अब हाम्रै घरमा अब दाइको छोरी अहिले 19 वर्ष भइगयो, अहिले गरेकै छैन। अब अर्को वर्ष 20 भयो भने गर्ने। तर न्यूनतम चाहिँ अब 15 क्रस गर्यो भने बल्ल खोज्न तयारी गर्छन्।
जस्तो छोरो जन्मदाखेरि, छोराको जन्मदाखेरि तपाईँहरूले के के गर्नुहुन्छ, छोरीको जन्मदाखेरि के के गर्नुहुन्छ? जस्तो छोरो जन्मियो होइन, जन्मिसकेपछि छैठी मनाउने होला, के होला, एउटै हुन्छ।
त्यही हो, सेम टु त्यही हो सर।
तपाईँहरूको न्वारन गर्नको लागि त बोलाउनुहुन्न, पण्डित त बोलाउनुहुन्न।
छोराकोमा पनि त्यही, पण्डितमा आउँदैन सर।
छैठीको दिनमा जसले जे नाम राख्यो त्यसलाई मानिदिनुहुन्छ।
नै त्यो अब यस्तो नाम राख्ने चलन अब त्यो पनि के छ भन्दाखेरि अलि जो छ नि अलि सम्पन्न, त्यसले बाहुन बोलाएर नै मजाले है त्यो छठीमै हजुर पूजासुजा गरेर मजाले त्यसलाई दक्षिणा
नाम राख्ने चलन के छ? कति दिनको दिन गर्छन्? प्राय छैठीमै बोलाउँछन्, बाहुन बोलाएर पूजासुजा गर्छन्।
6 दिनमै नरन गरिदिने?
6 दिनमै हो त्यहाँभन्दा बढी
ए
दक्षिणा सक्षिणा दिएर के नाम राख्ने होइन पण्डितले गर्ने।
पण्डितले गर्ने भए।
अब जसको
त्यो पनि जस्तो पण्डित पनि तपाईँहरूको आफ्नो समुदायको नभएर अरू समुदायकैलाई ल्याउनुहुन्छ नि, बाहुनको
अरू समुदायको त्यो हाम्रोमा पण्डित हुँदैन, त्यो बाहिरको त्यो जुन हुन्छ नि पण्डित, त्यही आएर त्यही उहाँले नै गर्नुहुन्छ हुन्न सर।
हुन्न तपाईँहरूको हुन्न। मन्दिरहरूमा गर्ने पण्डितहरू अब तिनी तपाईँहरूको आफ्नै पण्डित भन्ने चाहिँ हुन्न। अन्त पूजा गर्दा त छोरीको लागि पनि त्यही हो, छोराको लागि पनि त्यही हो, पण्डितले गर्छन्।
छोराको लागि पनि त्यही हो, छोरीको
अहिले हुने खानेहरूले चाहिँ पण्डित ल्याएर गर्छन्, नभएकोहरूले आफन्तहरू जम्मा भएर मनाउनुहुन्छ।
हजुर हजुर। खानपिन गर्ने अनि त्यही बुढापाकाले जे नाम राखिदियो त्यहीलाई स्वीकारेर
बुढापाकाले राखिदिएपछि त्यो यो कारणले यो भन्ने भएन, उनीहरूले जे राखिदिन्छन् त्यसैलाई चाहिँ यो गर्नुहुन्छ होइन।
भइगयो। जे राखिदिन्छन् त्यो। हजुर हजुर।
ए भनेपछि त्यो चाहिँ छुट्टै चाहिँ हुन, जस्तो नाभि काट्ने भन्ने हुन्छ कि नै?
नाभि काट्ने त्यो के छ भन्दाखेरि अहिले जस्तै घरमा जन्मियो भने हाम्रोमा त्यो बसफोर भन्ने हुन्छ,
बसको त्यो डुम जाति
डुम हो, उहाँले आएर नाभि काट्ने अनि तेल मालिस सालिस त्यो 5 दिन कि कति दिनसम्म कई दिन तक लगाउँछ
तेल
9 दिन ही तकर 9 दिन और दोसर 9 बन्छन्।
त्यो। अनि 9 दिन यो डुमले गर्छ,
9 दिन 9
डुमले गर्छ।
ए
त्यसपछि 9 दिनसम्म त्यो अर्को त्यो कपाल काट्ने नौवा हुन्छ नि,
तब उ धोबी धोबी होते एक लुगा
नौवा
त्यसले पनि 9 दिनसम्म त्यो महिलाको मालिस सालिस गरिदिने।
धोए वाला, वो लुगा वो सब धोई धोबी तकर पानी लाई छिड़की घर में तब पाक साफ हो धोबी।
अनि लास्टमा धोबीले धोबी आएर कपडा सपडा धोएर पानी सानी।
पानी छापेपछि बल्ल पानी चल्छ 9 दिनपछि।
सबै हुन्छ, नाचगान गर्ने हेर्ने सबै हुन्छ, त्यही बेलामा हुन्छ होइन।
हजुर हजुर।
त्यो नाभि काट्नेलाई के के दिनुहुन्छ?
त्यो नाभि काट्नेलाई सर चामल दाल नुन तेल सबै दिन्छ, अनि प्लस पैसा होइन।
पैसा दिनुहुन्छ पैसा।
त्यो 9 दिनसम्म त्यो तेल मालिस गर्छ नि, त्यही हिसाबले अब त्यो आफ्नो ज्याला लिन्छ।
अनि त्यो जस्तो छोराहरूको त मुण्डन कति वर्षमा गर्नुहुन्छ?
मुण्डन यस्तो छ सर कि त एकै वर्षमा गरिहाल्नु पर्यो कि त 3 वर्षमा,
कि त के वर्षमा? 3 वर्ष, 1 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष, त्यही हो नि, बिजोडामा गर्नुहुन्छ।
7 वर्ष 9 वर्ष, बिजोडामा सर।
किन बिजोडा गरेको होला?
खै अब पुर्खाहरूले चलाउँदैन सर है, जोडामा
पुर्खाले चलाएको जोडामा गर्नुहुन्न।
ठिक छ। ए
गर्दैन सर।
ए जस्तो मुण्डन गर्दाखेरि घरमै गर्नुहुन्छ कि मन्दिरमा लगेर गर्नुहुन्छ कि अथवा कुनै कहाँ लगेर गर्नुहुन्छ?
कस्तो?
त्यो यस्तो छ सर के मुण्डन गर्दाखेरि आफ्नो आफ्नो मान्यता हुन्छ। जस्तै कोहीले भन्छ हे भगवान मलाई छोरी दियोस्, अथवा कोहीले भन्छ मलाई छोरा दियोस् होइन। अनि कोहीले बागेश्वरीमा म छोरा भयो भने बागेश्वरी गरौँला अथवा अयोध्या गरौँला। त्यो आफ्नो आफ्नो जहाँ जहाँ मान्य गरे हुन्छन् नि।
हमरे दाई का छोरी उ अयोध्या मूड़न मान्यो।
अब हामी
ए मुडन माने होइन हजुर?
अयोध्यामा
अब हाँ अहिले ऊ नवरता छड़ चढ़ी तब हुआ ले जाइए हुआ मुड़न करावे।
भनेपछि घरमा पनि गर्छ,
अयोध्या में घर में फिर।
घरमा पनि गर्छ, बाहिर पनि
मन्दिरमा पनि लाग्छन्,
हजुर
लाग्छन्।
अथवा बाहिर कुनै ठाउँमा पनि लान सक्ने भए।
त्यहाँबाट त्यो कपाल सपाल फारेर लास्टमा घरमा आफन्त जान इष्टमित्र
घरमा चाहिँ त्यो जस्तो मुण्डन गर्दाखेरि तपाईँहरूको छोरीपट्टिले हो त्यो कपाल समात्ने, भुइँमा खस्न दिन्न, छोरीपट्टिले चाहिँ फुपूले।
छोरीपट्टिले खास त फुपूले समात्छ। फुपूले भएन भने दिदीबहिनीहरूले उ गर्छन् हैन, नत्र फुपूको नै हुन्छ।
जस्तो त्यो कपाललाई गाउँको पिठोमा माड बनाउने के के
हजुर हजुर
त्यसलाई उ गराएर अनि त्यही हातमा लिएर त्यसलाई त्यहीमा राख्छन्। अनि लास्टमा कपाल छिलिसकेपछि त्यसलाई डल्ला बनाएर पानीमा फालिदिन्छ।
डल्ला पानीमा फाल्ने,
चढ़ाई देते हूँ कहूँ कहूँ बतावा
उसमा चढाउँछन् होला होइन, त्यो नदीमा तलाउमा केमा
तलाउमा त्यहीँ चढाइदिन्छ।
उनी छोरीपट्टिले चलाउँछन्।
हजुर हजुर।
ए अनि जस्तो विवाह गर्दाखेरि त तपाईँहरूको तिनवटै हुन्छ, मङ्ना पनि हुन्छ, मगनी, पाउपूजा हुन्छ।
गाउँ हुन्छ सर है। पहिला बिहा भयो, अब पहिला तिन के भन, सुरुमा अब
मगनीबाट सुरु हुन्छ होला।
मग्नी भइगयो हैन, अनि त्यहाँ फिक्स भइगयो। त्यसपछि
पाउपूजा,
लगन जा
बिहा
गौना।
बिहा,
बिहा गर्नुभन्दा पहिला हाम्रोमा लगन तिलक जान्छ।
तिलक जान्छ, तिलक जाने।
बरात आयो भने तिलक अनि जान्छ, पैपुजी आयो भने हाम्रोमा लगन लिएर जान्छन् है। दुईटा सिस्टम छ।
तिलक जानेमा के गर्छ?
तिलक जानेमा अब त्यही कपडा, त्यो छोरापट्टिलाई कपडा, मिठाई, फलफुल हैन, अनि बेटी जस्तै अब कति क्षमता छ जति भयो भने त्यो हिसाब लिएर अनि छोराको घरमा जाने, त्यहाँबाट त्यसलाई दिएर आउने।
त्यो छोरीपट्टि चाहिँ छोराको घरमा जाने हो।
छोरीपट्टिबाट छोराको घरमा जाने त्यो तिलक लिएर।
छोराको घरमा जाने तिलक लिएर। तिलक लिएर गएको छैन भने अर्को के छ, के सिस्टम हो?
अनि अब जस्तै छोरीको घरमा पैपुजी जाने हो भने छोरावालाले लगन लिएर आउँछ कि
छोरालाई लिएर आउँछ। के भन्छ त्यसलाई?
लगन।
लगन लिएर आउने।
त्यो के गर्छ भन्दा
यो तिलक जाने भनेपछि छोरीको घरबाट जान्छ,
छोरीको घरबाट तिलक जान्छ है।
अनि छोरो आयो भने के हुन्छ?
छोरो आयो भने हैन, छोरा छोरी लिएर त्यो पैपुजी जाने हो भने त्यो लगन लिएर छोरावाला आउँछ।
छोरावाला आउँछ लगन लिएर।
त्यहाँ त्यो अब मासको दाल हुन्छ अनि चामल हुन्छ, त्यसपछि तसला हुन्छ, त्योमा उयो गरेर लिएर आउँछन् मिठाई, बतासा अनि माछा लिएर आउँछ। हाम्रो पुर्खाहरूले चलाएको माछा हो कि माछा त ल्याउनै पर्छ,
चला
माछा ल्याउनु पर्छ, अनिवार्य छ।
तो तनी लकड़ी ला देती तो तनी
अनिवार्य छ सर है। चाहे थोरै किन नहोस् पूजा गर्नको लागि माछा ल्याउनै पर्छ।
तो घर में सब
अनि त्यहाँ ल्यायो भने यताबाट फेरि लगन दिएर अनि आफ्नो क्षमता अनुसार जति हुन्छ त्यो दिएर पठाउँछन्। त्यसपछि उनीहरू जान्छन्। अनि लास्टमा पैपुजी जाने हो भने छोरी लिएर छोराको घरमा गयो हैन। अब उताबाट बरात आयो भने तिलक लिएर गयो भने उताबाट बरात लिएर छोरीको घरमा आउँछ। त्यसपछि अब अहिले त सँगै बिहानपट्टि गौना दिएर पठाइदिन्छ।
बिहान दिएर पठाउँछन्। पहिला पहिला त घरमै बस्ने हुन्थ्यो,
पहिला पहिला घरमै एक वर्षपछि, 2 वर्षपछि अथवा 3 वर्षपछि गौना दिन्थ्यो, त्यो पनि बिजोडा दिन्थ्यो कि त्यसमा पनि हैन।
बिजोडा हुन्थ्यो त्यसमा पनि।
अहिले त्यो हटाएर अहिले अब ठुलो ठुलोमा गर्न लागे अनि छिटै पठाइदिने अनि त्यो गौना दिएर त्यसपछि तुरन्तै थौना दिएर पठाइदिन्छ।
ठुल्ठुलोमा छिटै पठाइदिने, बोलाएर पठाइदिने होइन। अनि जस्तो तपाईँहरूको पहिला पहिला कस्तो थियो अरे भने गौना दिएर गयो अनि एक वर्षसम्म चाहिँ भयो होइन, थौना भइसकेपछि अनि त्यो केटीले मन पराएन भने फिर्ता के अरे म त्यसको घरमा जान्न, विवाह फिर्ता गर्ने त्यस्तो थियो भन्ने सुन्थेँ हो त्यो।
हजुर हजुर, थियो थियो
मन परेन भने त्यो लोग्नेसँग गयो, त्यसको घर चालचलन मन परेन भने ल मेरो विवाह क्यान्सल
हुन्थ्यो, तर समाजले दबाएर पठाउँथे।
पठाउँथ्यो। तर चाहिँ उनीहरूले
तर सकभर चलाउन सक्यो भने चल्थ्यो, नत्र फिर्तै नै हुन्थ्यो।
नत्र फिर्ता हुन्थ्यो।
हजुर,
त्यो चाहिँ अब सक्दै सकेन भने त्यसलाई फिर्ता चाहिँ मानिन्थ्यो, त्यसलाई फिर्ता चाहिँ अब मानिन्थ्यो, त्यस्तो थियो होइन।
मानिन्थ्यो। हजुर
अनि जस्तो श्रीमान मरिहाल्यो अलि सानैमा होइन, केटी भर्खर 22-25 वर्षको छ, श्रीमान मरिहाल्यो, अब त्यसको विवाह गरिदिने कुरा के छ?
थियो। हजुर हजुर
यो विधवा विवाह भन्छ नि, त्यसलाई मान्यता दिन्छ कि नै?
छ सर। अहिले जस्तै अब भनौँ न 20-25 वर्षको केटी छ, श्रीमान मऱ्यो बित्यो होइन, त जस्तै छोराछोरी छन् भने कसै कसैले त नाइ अब म बिहा गर्दैन, म छोराछोरीलाई हेरेर नै बस्छु होइन, त्यस्तोमा उसले बसेर नै आफ्नो जिन्दगी गुजारिराखेछ नै।
हेर्छु भन्छ होइन।
अब उसको केटीमाथि डिपेन्ड पर्छ, म बिहा गरेर अर्को ठाउँमा जान्छु भने त्यो
त्यो घरको मान्छेले विवाह गरेर दिने त हुन्न, आफै जाने भयो।
हुन्न, हुन्न, आफै जाने भयो,
घरकोले चाहिँ जस्तो जुन घर हो त्यो घरकाले विवाह गरेर दिने चाहिँ हुन्न।
हुन्न हुन्न।
जस्तो अहिले चाहिँ पहाडी समुदायमा के छ भने अब आफ्नो छोरो चाहिँ अलि पहिले मरिहाल्यो भने बुहारी भए पनि ठिकै छ, म छोरी जस्तो बनाएर विवाह गरेर दिन्छु भन्न थालेछन् कि, त्यो चाहिँ त्यो छैन है त्यो।
हजुर, नै नै त्यो छैन छैन।
अनि जस्तो मृत्यु हुने बेलामा नि मान्छे
हजुर,
कारे पक्कै गुरु आहे मारी जावा
मर्यो, मरिसकेपछि तपाईँहरूको मुख्य घाट कहाँ हो? यहाँबाट तपाईँहरूको समुदायको मान्छे मरिसकेपछि कहाँ लानुहुन्छ?
हाम्रो यहाँ त जस्तै अब प्रेमपुर हाम्रो चौधरीयाको हकमा आफ्नै खेतबारीमा उगाड्ने है,
कपडा
आफ्नै खेतबारीमा, आफ्नो आफ्नोमा।
आफ्नो आफ्नोमा। अनि हल्दा
आफ्नो छैन भने आफन्तकोमा
आफ्नो छैन भने आफन्तकोमा, अब जस्तै हल्दारपुरमा अब त्यहाँ आउँछ पनि छ अब। अनि त्यहाँ खेतबारीमा पनि गर्छन्, अनि त्यहाँ डुडुवा छ नि,
डुडुवा खोलामा लान्छन्, जसको छैन यसको डुडुवा खोलामा लान्छन्, जसको छैन डुडुवामा लान्छन्, जसको छ आफ्नै भएसम्म आफ्नै हो।
त्यो डुडुवा खोलामा लान्छ। हजुर, भने आफ्नै
फेरि जलाउने त छैन चलन, गाड्ने नै हो।
नै जलाउने पनि छ।
जलाउने पनि सुरु भयो, पहिला पहिला त जलाउने थिएन कि,
जलाउनेमा के हो, जलाउनेमा अब अलिक खर्च हुन्छ सर है।
खर्च बढी हुने भएर।
त्यो अब अलि सम्पन्न परिवारले जलाएर अब त्यसलाई त्यसको खरानी अयोध्या अथवा हरिद्वार कहाँ कहाँ पुर्याउँछन्, काशी पहिले लाग्छ होइन, त्यहाँबाट ल्याएर त्यसपछि मजाले त्यो 13 दिन उ गरेर बाहुनलाई दान दक्षिणा दिएर नै।
गाड्दा गाड्दा पनि त्यहाँ त काठको के के राख्नु त खर्च त हुन्छ नि,
त्यो नै माथि त्यो
हाम्रोमा काठ राख्दैन सर,
के राख्छ?
काठ राख्दैन, त्यो ऊ राख्छ होइन, तपाईँहरूको भोड्की राख्छ क्या, त्यो माटाको
नुन ए त्यो नङ काटेर त्यो भुर्कीमा राखेर त्यसलाई चाहिँ लास्टमा त्यो नै नै घरमा ल्याउँदैन।
नङ काटेर राख्छ है, घरमै ल्याउँछ लास्टमा। त्यो भोज खुवाउने बेलामा के गर्छ, अलि टाढै राखेर त्यो नङ के गर्छ भन्ने थियो कुरो सुन्नु।
त्यो के हो, मान्छे बित्यो, त्यो तीर्थयात्रा जब जान्छन् नि फुला लिएर हाम्रोमा भन्छन् कि श्राद्ध गर्नलाई, अनि त्यो हो त्यही नङलाई लिएर जाँदो रहेछन्।
ए
अनि त्यो काटेर त्यहाँ 9 दिनसम्म 3 दिनसम्म त त्यहीँ, तेस्रो दिन फुला सहित छन्, त्यसलाई ल्याएर त्यो जान्नको लागि के जस्तै कुनै बुटाको छेउमा मैले यसलाई यहाँ गाडेको छु भनेर याद होस् कि चिन्ने ठाउँमा त्यहाँ गाडेर राखिदिन्छन्। अनि
मेरो यो मान्छे मरेको मान्छेको यो ठाउँ हो भनेर चाहिँ त्यसरी राखिदिन्छ।
राखिदिन्छन् कि त्यसपछि त्यो फुला लिएर काशी बनारस गया भन्ने जान्छन् नि, पुग्छन्, त्यही भुर्कीलाई खनेर अनि त्यसलाई लगेर जान्छन् सँगै लिएर।
उहाँ पुग्छन्, ए सँगै लिएर जान्छन्। त्यो जस्तो मरेको केही दिनमा जान्छन् कि 1-2 वर्षपछि गए पनि हुन्छ?
1-2 वर्षपछि 4-5 वर्षपछि पनि जान्छ।
ए यहाँनिर चाहिँ गाडेको छ भने थाहा हुने भयो, जो जाने हुन्छ जहिले पर्छ
आफ्नो समय अनुकूल
आफ्नो अनुकूल त्यो जति वर्ष पछाडि जान पनि सक्यो।
बुटोको छेउ पारेर
त्यो के थाहा पाउनु पर्यो, यहाँनिर गाडेछु भन्ने चाहिँ थाहा पाउनु पर्यो।
सकियो सर। त्यो मेरो त्यो भुर्की यहाँ नङ हुन्छ।
त्यहाँ सानो भुड्की हुन्छ, त्यहाँ नङ हुन्छ।
हजुर,
भुड्कीसँगै राख्यो
त्यो खास चढाउने केलाई हो? त्यो कुनै नदीहरूमा हो कि देवी देवतालाई हो कि
गया। अब उसमा काशी बनारस
गया काशी बनारस कहाँ त्यो के गर्छ नि पिण्डदान,
पिण्डदान? ए पिण्ड अस्तु लिएर, ए
हाम्रोमा जान्छ नि ऊ अस्तु लिएर, त्यो
हो त्यस
अस्तु
हामीले अस्तु भन्छौँ, उहाँहरूकोमा त्यो नङ काटेको नङ अस्तुको रूपमा लिनुभयो,
नङ नै अस्तुको रूप भयो।
अस्तोको रूपमा त्यसलाई हामीमा फुला भन्छन् कि
फुला, ए गजब रहेछ ल।
खुला भन्छ। ए त्यो किसिमको होइन। त्यो कति अनौठा चिजहरू पनि छन् क्या तपाईँहरूकोमा।
छन् छन् सर,
अनि जस्तो तपाईँहरूको चाहिँ यो घरमा चौधरीहरूले भित्तामा के के चित्रहरू बनाउने अनि यस्तो हुन्छ, तपाईँहरूकोमा के हुन्छ? हुन्छ त्यस्तो चित्र बनाउने?
बनाउँथे सर होइन। पहिला जस्तै माटोको उ गर्थे नि, त्यति बेलामा हातले मजाले धेरै चित्रहरू बनाएर राख्थे। अब त्यो पनि अहिले ऊ प्रेमपुरमै छ, एउटा राम्रो घर त्यो आफ्नो मिस्त्री छ, त्यसले मजाले चाहिँ धेरै फुलबुट्टाहरू कोरेर राखेको छ, त्यो चित्रहरू छ सर।
तपाईँहरूको संस्कारमा त्यस्तो छ कि नै? कसैले रुचिले बनाउने कुरा छुट्टै हो, अनि आफ्नो हजुर नमस्कार, आफ्नो संस्कार अनुसार बनाउने कुरा छुट्टै हो क्या।
अब संस्कार अनुसार होइन सर, रुचिले नै बनाउँछ।
रुचिले बनाएको त्यो रुचि अनुसार चाहिँ त्यस्तो थियो होइन।
हजुर हजुर,
तपाईँहरूको भाषा भनेको त अवधि नै हो, अवधि भाषा हो।
अवधि नै हो।
अब अवधिमा अरू अरूले गाएको गीतहरू त्यस्तो तपाईँहरूले गाउनुहुन्छ?
हो, मलाई त गीत थाहा छैन, मलाई थाहा छ।
कुनै गीत तपाईँलाई थाहा छ? अहिले सरले रेकर्ड राखिराख्नु भएको छ, यो युट्युबमा पनि हाल्नुहुन्छ तपाईँको बोलिराखेको कुरा होइन। यही तपाईँले भनेको कुराहरू मैले किताबमा पनि हाल्छु, मान्छेले सर्च गर्दाखेरि त्यो भेटिराखेको हुन्छ कि।
हजुर हजुर,
अहिले त खोज्छ नि मान्छेहरूले।
अहिले त छैन दाइ, घाँटीमा को दिन का भयो, 2-3 महीना से दवाई कराई तो कुछ ठीक है नहीं। अटके
जे जानेछ त्यही भन्ने त। अनि यहाँ चौधरियामा चाहिँ 4 घर तपाईँहरू भन्नुभयो,
चौधरियामा 4 घर,
4 घर उता 24 उसमा।
प्रेमपुरुवामा 24, उतापट्टि लगभग 27-28 घरहरू,
27-28 घर। हजुर, त्यही 60-65 घरको हाराहारी।
65 घरहरू टोटल गरेर चाहिँ कोलपुरमा त्यति घरहरू हुनुहुन्छ।
हजुर,
सङ्ख्या
अनि कहीँ कसै नोकरी पनि खानुभयो कतै केही?
म सर नोकरी खाएन।
तपाईँको समुदायमा चाहिँ के छ नोकरी खानेहरूको सङ्ख्या? यहाँ जस्तो तपाईँको यो गाउँमा चाहिँ कसैले खान्छ जागिर?
हाम्रो
कुछ नहीं।
चिडिमार समुदायमा कोहीले खाएको छैन सर,
कसैले खाएको छैन। प्रेमपुरुवामा कसैले खाछ सरकारी जागिर?
खाएको छैन।
कोही खाएको छैन।
हलदारपुर, चौधरिया, प्रेमपुर कसैले खाएको छैन, खाएको छैन।
कसैले सरकारी जागिर कसैले पनि खाएको छैन।
योभन्दा पहिला म त्यो सामुदायिक वनमा सचिव पदमा काम गर्थेँ।
तपाईँले गर्नुहुन्थ्यो
अनि विवाद गरेर सर त्यो दुनियाँ कोचिलो गरेर मैले छोडेँ।
रुचि नराखेर हो कि नपाएर हो कि के लाग्छ जागिर?
नै जस्तो नपाएर पढाइ अलिकति नै कम पनि भयो,
जागिर नपाएर नै हो सर। हजुर,
अनि राजनीतिले पनि अप्ठ्यारो पारे होला, समुदाय पनि अप्ठ्यारो पारे होला होइन?
राजनीतिले पनि अप्ठ्यारो पार्यो होला।
पारेछ सर, पारेछ।
जस्तो तपाईँलाई त्यो सरकारले दिने सुविधा अनि यस्ता यस्ता कुराहरू तपाईँलाई सूचना कसले दिन्छ कि आफै थाहा पाउनुहुन्छ के हुन्छ? हामीलाई यो यो अधिकार छ भने तपाईँलाई थाहा छ कि छैन?
अब कुनै अलिअलि मोटामोटी त थाहा छ, बाँकी कसैले थाहा छैन।
बाँकी चाहिँ थाहा छैन। अनि तपाईँहरूको एउटा के आवाज सुनिन्छ भने हामी चाहिँ दलित होइनौँ, हामीलाई दलित बनाइयो, सरकारले दलित सूचीमा राख्यो, बरु हामी चाहिँ भत्ता खान्नौँ तर हामी दलितबाट हामी चाहिँ जनजाति हौँ भन्ने चाहिँ आवाज आइराखेको छ नि तपाईँहरूको।
त्यहीबाट हजुर,
जस्तो नेपालगञ्जमा त्यो सुनिराखिन्छ, अरू ठाउँको सुनिन्छ, तपाईँहरूको के छ यो? अब हामी होइनौँ भन्ने छ कि होइन दलित भयो भने सुविधा पाइएछ भन्ने छ कि के छ?
त्यो त हो, त्यो दलितमा त हामी थिएनौँ पहिला पनि होइन, खास लोपन्मुख हो हाम्रो भने। अब त्यो हिसाबले अब दलितमै राखियो, अब राखिसकेपछि त त्यो हिसाबले सर
जस्तो अहिले आवाज चाहिँ के आएको छ भने हामीलाई यसबाट छुटकारा दे भनिराखेका छन् कि हामीलाई जनजातिमै राख, सीमान्तकृतमा राख।
त्यस्तो।
जस्तो सीमान्तकृतले के छ भने पाउनुपर्ने सुविधाहरू चाहिँ उनले पाउन सक्छन्, दलितले पाउने सुविधा उनीहरूले नै पाउँछन्।
हजुर हजुर, त्यो सीमान्तकृतको लागि, अल्पसङ्ख्याको लागि हामीहरूले आवाज पनि उठायौँ होइन, यसको लागि पहल गर्न
त्यही त।
तपाईँलाई के लाग्छ त्यो भइदियो हुन्थ्यो जस्तो लाग्छ? ठिकै छ दलित भयो भने के भयो भन्ने त्यस्तो के लाग्छ?
नै त्यो दलितबाट हटाएर नै उतातिर लाग्न
जनजातिमा राख्यो तर सीमान्तकृत अथवा चाहिँ लोपोन्मुख जातिमा राखिदियोस् भन्ने चाहिँ, किन त्यसमा राख त हेराइको दृष्टिकोण त्यस्तो अहिले पनि समाजले त्यसरी हेर्ने भएको हुनाले त्यो
हजुर राख्ने। दलित भनेको अलि दृष्टिले सर अलि
के माथिल्लो जातको कसैले यहाँ यस्तो तल्लो जातमा आएर खाना खाना अप्ठ्यारो के गर्न गरेको तपाईँले केही महसुस गर्नुभएको छ?
तपाईँलाई त्यस्तो हेर्ने हेर्ने त्यस्तो केही गरेको छ?
त्यस्तो त गरेको छैन सर, अहिलेसम्म त्यस्तो गरेको
हो, त्यस्तो पानीमा पानी खान खाना खान के
गरेको छैन। जस्तै मधेसी जुन समुदाय छ नि, मधेसी समुदायभित्रमा तपाईँलाई त्यस्तो छ कि छैन?
छैन, छैन सर।
चिडिमार र अरू समुदाय यादवहरूलाई
अलि त्यो
हेला गरेको छैन?
अब त्यसरी हेर्छ होइन,
समान दृष्टिले हेरेछ,
तपाईँहरू उहाँहरूको भान्सामा अथवा घरमा गए पनि उही दृष्टिसँगै राख्छ।
राखेको छैन अहिले।
त्यही त,
अनि त्यो
अरूलाई त सायद गरे होला नि, तर हाम्रो परिवारमा चाहिँ त्यस्तो गरेको छैनन्। अहिले जहाँ गएछन् मतलब राम्रै मान सम्मान दिएछन्।
त्यस्तो चाहिँ छैन।
सम्मानै गरेको छ।
हजुर
ठिक छ, कतिपय कुराहरू चाहिँ अब अहिले हजुरबाट पनि सूचना लिएछौँ, यसमा पनि छ।
हजुर,
अनि
अनि अर्को पटक आयो भने फेरि राम्रोसँग लिउँला है त। ल अहिलेलाई काटेँ, हस् धन्यवाद।
हुन्छ सर।
यो चाहिँ हामीले युट्युबमा राखिदिउँ, केही फरक पर्दैन नि।
सूचना
केही फरक पर्दैन सर।
हस्।
ठिक छ नि, यो त सूचनाको कुरा हो नि त।
हजुर।